धितोपत्र बोर्डमा यतिका फाइलहरू जाम हुनुपर्ने कारण के म आएर भएको हो? मैले त होइन नि, म त खुलाउँदैछु। अब जाम आफ्नो फाइनेन्सियल्स ल्याउँछन् उनीहरू, जसको तयारी अवस्थामा छ अथवा ल्याउँदैछन् उहाँहरूको फाइल क्रमशः अगाडि बढ्दै जान्छ। अब यसको काम भनेको पोलिसी गाइडलाइन्स इन्फ्रास्ट्रक्चर नै हो। हामीले अरू बजारमा गएर तपाईँको आफै ट्रेड गर्ने होइन। प्रिमियममा कुनै सेयर बेच्नु अपराध होइन नि त, र कुनै सेयर डिस्काउन्टमै बेच्नु पनि अपराध होइन। सिस्टम अनुसार जानुपर्छ हरेक चिज भन्नेमा प्रधानमन्त्रीजीको सपोर्ट थियो। बाँकी उहाँले अब यो भेटघाटबाट नै एउटा सिग्नल के हो भन्दाखेरि is interested, यो मार्केट राम्रो होस्, ग्रोथ होस्, यसमा विकास होस् र एउटा चाहिने नयाँ हाइट लियोस् भन्ने कुरामा प्रधानमन्त्रीज्यू पनि सहमतै भएर त यो भेटघाटहरू गर्नुभयो होला।
नयाँ जिम्मेवारीमा हुनुहुन्छ, के छ नयाँ प्लान?
प्लानहरू मैले क्रमशः सेक्युरिटी बोर्डको हाम्रो वेबसाइटबाट एक एक गरेर दिइरहेको छु। प्राथमिक बजार, पुँजी बजार र दोस्रो बजार दुइटैलाई रिभ्याम्प अथवा रिफर्म गर्ने योजनाका साथ आइरहेका छौँ। र त्यसमा प्राथमिक बजारको पनि हिजो मात्रै हामीले पुँजी बजार नीति पत्र हामीले सार्वजनिक गऱ्यौँ, जसले हाम्रो प्राइस डिस्कभरी मेकानिजमदेखि लिएर अब कसरी हामी प्राइस डिस्कभरी गर्छौँ अनि योग्य संस्थागत लगानीकर्ताहरूको विषयदेखि लिएर एभ्री चाहिने सेक्टरका स्टार्टअपदेखि अनि तपाईँको एसएमईदेखि लिएर मेन बोर्डमा आउनेसम्मका स्टकहरूलाई कसरी हामीले अथवा आइपिओहरूलाई कसरी हामी मार्केट दिन्छौँ, तिनीहरूको प्राइस कसरी डिस्कभर गर्छौँ, यी जम्मै चिजहरूको लागि एउटा नीतिपत्र हामीले सार्वजनिक गरिसक्यौँ।
ठिक छ। यो नियामकको नेतृत्वमा आउने जिम्मेवार अधिकारीहरूले विगतमा पनि यही भन्नुहुन्थ्यो कि अलिकति धितोपत्र बोर्डले चाहिँ साना तथा मझौला उद्योगहरूलाई बढी मार्केटमा आउन इन्करेज गरेको जस्तो देखिन्छ। हामीले चाहिँ ठुला कम्पनीहरूको पनि एक्सपेक्टेसन किन नगर्ने? होङ्सी सिमेन्टलाई किन स्टक मार्केटमा ल्याउनुहुन्न, डाबर नेपाललाई किन स्टक मार्केटमा ल्याउनुहुन्न, सूर्य नेपाल एनसेल जस्ता कम्पनीहरू, गोर्खा बुररी जुन नेपालका टप ट्याक्स पेयरको रूपमा गभर्मेन्टले चिनी पनि रहेछ, सम्मानित पनि गरिरहेछ, ती कम्पनीलाई ल्याउने बारेमा चाहिँ तपाईँको पोलिसी खोइ?
एकदम पोलिसी त्यहीको लागि दिँदैछु। अब यो प्राथमिक बजार नीति जुन देख्नुभयो त्यसले के भन्छ भने जो पनि आउनुहुन्छ तपाईँहरूले आफ्नो यसैको लागि त मैले के भने योग्य संस्थागत लगानी कस्तो सिस्टमबाट आउने, उहाँहरू कसरी चाहनुहुन्छ आउन भने हिजोको हाम्रो प्राइसिङ सिस्टम अहिले क्लियर थिएन। प्राइसिङ मेकानिजम के आउने मान्छे जस्तो राम्रा योग्य अलिकति ठुलो कम्पनीहरूले के खोज्छन् भन्दा हुन्छ भने प्रिमियममा आउन खोज्छन्। प्रिमियममा आउनु अपराध जस्तो बनाएको छ नि त यहाँ कतिपयले, होइन? प्रिमियममा आउन खोज्छन्। कसैले कुनै कम्पनी यस्तो पनि हुनसक्छ, त्यस्तै मध्ये अहिले कमजोर पनि हुनसक्छ, अलिकति तपाईँको उसको कार्य चाहिँ के अरे यो पर्फर्मेन्स लुज भए पनि हुनसक्छ, तर केही सुधार गर्छु म भविष्यमा भन्न सक्छ, उसलाई पनि क्यापिटल चाहिए आउन सक्छ, ऊ डिस्काउन्टमा आउन सक्छ धेरै तल्लो प्राइसमा, भनेको मतलब अरूले त्यसरी प्राइसिङ गरिदिन सक्छन्। सबै खाले कम्पनीहरूले आफ्नो क्षमता अनुसारको प्राइसिङ हुने गरी उनीहरू मार्केटमा आउनु भनेर त हामीले यही पोलिसी लिएको कारण त्यही हो नि त। अब हिजोको दिनमा प्राइसिङ डिस्टोर्सनको थियो र कसैले पनि तपाईँको के हुन्थ्यो भने प्राइस चाहिँ हामीले जस्तो कि 100 रुपियाँमै आऊ भने त कोही आउँदैन नि बजारमा।
तपाईँले यसो भन्दै हुनुहुन्छ कि राम्रा कम्पनी प्रिमियम मूल्यमा आओस् भनेर तपाईँले मोटिभेट गर्दै हुनुहुन्छ मार्केटलाई, तर त्यसको सँगसँगै तपाईँलाई त ब्लेम पनि लाग्छ नि फेरि, प्रिमियममा दियो पब्लिकलाई चाहिँ, पब्लिकबाट चाहिँ अनि आरोप त तपाईँमाथि लाग्छ होइन?
आओस्, यो प्राइसिङ मेकानिजम बनाउँदैछु यसलाई हो नि, मैले दिने होइन नि,
त्यो
मैले कुनै चिज दिँदैन। मैले के दिन्छु भने मेकानिजम दिन्छु। त्यो मेकानिजम ट्रान्सपरेन्ट होस्, त्यो मेकानिजम, त्यो प्राइसिङ प्रोसिडियर जुन चाहिँ स्ट्यान्डर्ड प्रोसिडियर त्यो पब्लिकलाई नै देखाओस् उसले। भ्यालुएसन प्रोसेस कस्तो हुनुपर्छ त्यो पनि ट्रान्सपरेन्ट होस्। भ्यालुएसनका कुन रेटमा भ्यालुएसन गर्यो र हामीले किन्ने पनि होइन, त्यो त संस्थागत लगानीकर्ताहरू भन्छौँ नि जसलाई हामी, जो QIB qualified institutional buyer अथवा QII investor जो हुन्छ तिनीहरूलाई हामी योग्य बनाउँछौँ। पहिला त उनीहरूलाई पनि योग्य बनाउँछौँ। उनीहरूले प्राइसिङ गर्छन्, उनीहरूले भन्छन् कि यो कम्पनीको सेयर कति वर्दी हो, कति भ्यालुको हो। उनीहरूले भन्छन् मात्रै होइन, उनीहरूले कम्पिट गर्छन्। उनीहरूले कम्पिट गर्छन् मात्रै होइन, उनीहरूले किन्छु पनि भन्छन्, यति सेयर मै किन्छु भन्छन्। र त्यो किनिसकेपछि उनीहरू, र त्यति मात्रै भन्दैनन् उनीहरूले कि पब्लिकलाई यसरी किन्यौँ है, हामीले यसरी भ्यालुएसन गरेको, भ्यालुएसनको त्यो चाहिँ नि तपाईँको मेथोडोलोजी सार्वजनिक गर्नुपर्छ। उनीहरूले कुन रेटमा के अरे कुन मेथोडोलोजीमा उनीहरूले प्राइसिङ गरे, त्यो सब चिजको रिपोर्टिङ हामीलाई पनि पठाउनुपर्छ। त्यसपछि हामीहरू तिनीहरूको मेथोडोलोजी ठिक छैन भने चाहिँ हामी यहाँबाट पनि के भन्छौँ भने तिमीहरूको यो मेथोडोलोजी ठिक भएन, त्यो अर्को मेथोडोलोजी युज गर, अथवा मेथोडोलोजीमा पर्याप्त ऊ आएन। यसरी रेगुलेटरले के गर्छ, उनीहरूलाई रेगुलेट गर्छ, उनीहरूलाई इन्फर्मेसन लिन्छ। यसैले प्रिमियममा कुनै सेयर बेच्नु अपराध होइन नि त, र कुनै सेयर डिस्काउन्टमै बेच्नु पनि अपराध होइन। हुनु के पर्यो भन्दाखेरि उसको वर्दिनेस अनुसार भ्यालुएटरहरूले जो भ्यालु गर्छन्, स्ट्यान्डर्ड मान्छेहरू हुन्छन् नि भ्यालुएटर गर्ने पनि, पढे लेखेका मान्छेहरू हुन्, त्यस्तो मान्छे राखुन् उनीहरूले भ्यालुएसन गर्ने, अनि त्यसपछि मात्रै गरून्।
यो भ्यालुएसन प्रक्रियामा धितोपत्र बोर्डलाई विवादमुक्त कसरी बनाउनुहुन्छ तपाईँ?
त्यसको हजुर विवादमुक्त बनाउने भनेको धितोपत्र बोर्डले त मेथोडोलोजी यदि ट्रान्सपेरेन्सी हुँदैन, यदि यस्तो सिस्टम पनि हुँदैन क्यापिटल मार्केटमा भने, अन्तर्राष्ट्रिय रूपमा मान्य सिस्टम, बुक बिल्डिङ सिस्टम हुँदैन, तपाईँको क्युआइआईले किन्ने सिस्टम हुँदैन, pricing mechanism free pricing हुँदैन। अनि त्यो तपाईँ यो 100 रुपियाँमै बेच भनेपछि अनि त्यो विवादमुक्त हुने सबै सेयरहरूलाई, तर उनीहरूको वर्दिनेस अनुसारको भ्यालुएसन दिएर मार्केट प्राइसिङ भनेको के त? मार्केटमा प्राइसिङ गर्ने भनेको त जस्तो स्टक मार्केटमा अहिले कुन सेयरको प्राइस कति हुनुपर्छ भनेर धितोपत्र बोर्डले तोक्ने हो, तोक्ने मेकानिजम छैन नि त। कसले तोक्छ? इन्भेस्टरले तोक्छ, उनीहरूले किन्छन् बेच्छन्, प्राइसिङ त त्यसरी डेभलप हुन्छ। जसरी सेकेन्डरी मार्केटमा तपाईँले ट्रान्सपेरेन्टले एक किसिमले यसरी गर भनेर भनिदिने, प्राइमरी मार्केटमा पनि त pricing system, price discovery mechanism भनेको यही हो नि। त्यसैले धितोपत्र बोर्ड विवादमुक्त हुने त फ्री प्राइसिङले हो। हामीले तोक्न लाग्यौँ भने पो विवादित भयो त अब।
ठिक छ, ठिक छ। अब अर्को चाहिँ मैले तपाईँलाई यो चाहिँ धितोपत्र बोर्डमा सेयर निष्कासनको लागि थुप्रै कम्पनीहरू पाइपलाइनमा छन्, ती कम्पनीहरूलाई कहिले अनुमति दिनुहुन्छ?
हजुर,
कति तपाईँ एउटा कम्पनीले एप्लाई गरेको कति समयभित्र तपाईँले सर्भिस दिने?
अब त एसओपी बनाउँदैछौँ हामी। जो अब आउँछन् कम्पनीहरू, यो एसओपी पारित भइसकेपछि भनेको सेबोनको कर्मचारीहरूले कुन टाइमभित्र के काम सक्नुपर्छ, कति सक्नुपर्छ, कस्तो फर्म्याटहरू क्लियर गर्नुपर्छ र कसरी त्यो फाइलहरूलाई मुभ गराउनुपर्छ, डिजिटल भयो भने कसरी र नन डिजिटल अवस्थामा कसरी भनेर हामीले एसओपी बनाइसकेका छौँ। त्यसमाथि वर्क भइरहेको छ, एसओपी बनिसकेको छ र त्यसलाई अब फर्मलाइज गर्ने काम भएर बोर्डमा जान्छ। र त्यसले के भन्छ भने तपाईँको यहाँ आएको फाइल पहिलो दर्तामा कसरी बस्छ, त्यो असिस्टेन्ट डिरेक्टरले के के हेर्छ र त्यसले कसरी मुभ गर्छ, के अनि त्यसपछि त्यो अर्को कमिटी हुन्छ माथि, उसभन्दा माथिको उसमा, र त्यो कमिटीले कसरी हेर्छ, कुन कुन दिनमा कति कतिसम्म सकेर कतिौँ बेलामा बोर्डमा पुग्छ भन्ने हामीले भने टाइमलाइन त्यसको है, टाइमलाइन त्यही बनाइदिएका छौँ।
टाइमलाइन भन्न सकिँदैन? टाइमलाइन भन्न सकिँदैन? यति यति समयभित्र सकिन्छ।
अब यो भन्न सकिन्छ तर त्यसलाई पारित गरिसकेपछि भन्न सकिन्छ नि त, कुनै पनि चिजको अहिले उसमै भयो, तर टाइमलाइन सहितकै छ।
ठिक छ, ठिक छ। एउटा कुरो अध्यक्षज्यू, तपाईँलाई एउटा कुरो एकदमै हामी चाहिँ पब्लिकले जे भनिरहेका छन् त्यही भन्ने हो।
हजुर हजुर हजुर
पब्लिक भनेको तपाईँहरूसँग डाइरेक्ट पब्लिक त आउँदैन, संस्थागत प्रतिनिधिहरू आउने हो विभिन्न कम्पनीका।
हजुर
अब अहिले कम्पनीका प्रमोटरहरूको कुरा सुन्ने हो भने पहिला चाहिँ खानी विभागमा लाइसेन्स लिन जति गाह्रो हुन्थ्यो नि, अथवा वनबाट स्वीकृति लिन जति गाह्रो हुन्थ्यो नि, त्योभन्दा पनि गाह्रो झन्झटिलो संस्थाको रूपमा धितोपत्र बोर्ड आयो। यसले त डेभलपमेन्टलाई सपोर्ट गरिरहेको छैन, यसले चाहिँ निरुत्साहित गरिरहेछ। हामी केही गर्छौँ भनेर आइरहेका मान्छेहरूलाई अब बरु राष्ट्र ब्याङ्कले एप्रुभ दिएला, बिमा प्राधिकरणले एप्रुभ दिएला, तर धितोपत्र बोर्डमा गएर महिनौसम्म कुर्नुपर्छ, उस्तै पऱ्यो भने वर्षौँसम्म कुर्नुपर्छ। यो किसिमको आवाज हामीले सुनिरहेछौँ। यो मेरो आरोप होइन सर, यो मार्केटमा तपाईँहरूमाथि संस्थागत रूपमा लागिरहेको आरोप हो।
एकदम सही कुरा हो। ठिक छ नि त। धितोपत्र बोर्डमा यतिका फाइलहरू जाम हुनुपर्ने कारण के म आएर भएको हो? मैले त होइन नि, म त खुलाउँदैछु अब जाम, तर के भने प्रोसेसले खुलाउँदैछु होइन कम्तीमा। अब अहिले म कुन परिस्थितिमा आएको छु भन्नुहुन्छ भने असार मसान्तको हुने हुने बेलामा अथवा आर्थिक वर्ष सकिने सकिने बेलामा आएको छु। तपाईँहरूलाई थाहा छ, म आएको डेटबाट हेर्नुहोस् र त्यो बेलामा ठ्याक्कै एउटा आर्थिक वर्ष सकिँदैछ कि। अनि मैले जब यी हामीसँग भएका नियम कानुनहरू अथवा नियमहरू छन् त्यसले के भन्छ भन्दाखेरि अरू सब चिज त होला, तर एउटा चिज भन्छ कि तपाईँलाई अघिल्लो आर्थिक वर्षको अघिल्लो यो जति बेला स्वीकृत गर्दै हुनुहुन्छ त्योभन्दा अघिल्ला आर्थिक वर्षको अडिटेड सर्टिफिकेट माग्छ। अडिट उनीहरूको त्यो त तपाईँहरू सबैलाई थाहा छ कि फाइनेन्सियल हेर्नुपर्छ, नेटवर्थ हेर्नुपर्छ, एभ्रिथिङ एनालिसिस गर्नुपर्छ, त्यसले अडिटेड माग्छ होइन। अब त्यो अडिटेड ल्याउँदैछन् साथीभाइहरूले, आफ्नो कम्पनीको अडिटहरू ल्याउँदैछन्, किनकि आर्थिक वर्ष त सकियो भर्खर अस्ति असार मसान्तमा र यो साउन चलिरहेछ। They are going moving forwards, आफ्नो फाइनेन्सियल्स ल्याउँछन् उनीहरू, जसको तयारी अवस्थामा छ अथवा ल्याउँदैछन्, उहाँहरूको फाइल क्रमशः अगाडि बढ्दै जान्छ। अब हेरिन्छ, हामीले उ गर्छौँ र एनालिसिस गर्छौँ र योग्यता सबै चिजबाट हेर्न साथै हामी पठाइहाल्छौँ, अब मुभ गर्छौँ र हाम्रो बोर्डबाट जान्छ। अब यसमा कुनै रुकावट छैन। त्यहाँ नम्बर कति छ तलमाथि, it doesn't matter. तर who gives their all financials immediately, अहिले आज नै दिनुहुन्छ, उनीहरू उहाँको फाइललाई हामी अगाडि बढाउने मेकानिजम बनाउँछौँ। सुरुवाती चरण होइन, के को सुरुवाती चरण भयो, फाइलहरू यहाँ छन्, उहाँहरूको मर्चेन्ट ब्याङ्करहरूले सबै, किन यो त स्वाभाविक हो नि त। अब मैले गएर यो बनेको रुललाई अहिले तपाईँ एक वर्षभित्र यहाँ आएका कुनै पनि फर्महरूको, कुनै पनि आइपिओमा आएका फर्महरूको एक वर्षभित्र उनीहरूको फाइनेन्सियल चाहिँ के भयो, बढ्यो घट्यो, उनीहरूको डाइरेक्टरहरू के भयो, अध्यावधिक त गर्नु पऱ्यो नि।
ठिक छ,
उनीहरूको विवरण पत्र त हामीले भर्दाखेरि त we need अहिलेको सिचुएसन त गर्नु पऱ्यो। कोही डाइरेक्टर भएको मान्छे गइसक्यो होला, तुरुन्तै चाहियो।
ठिक छ, ठिक छ।
उनीहरूको फाइनेन्सियल्समा चेन्ज भएको होला, इक्विटीमा चेन्ज भएको होला, एभ्रिथिङ त चाहियो नि त, बढेको होला, घटेको होला, के होला नहोला भन्नुहोस् त आर्थिक वर्षको अन्त्यमा त्यो त अडिटर मस्ट सर्टिफाई it.
भनेपछि दुईवटा कुरा मार्केटमा सँगसँगै आइरहेछ। एउटा ओभर सप्लाई भयो, धेरै स्टक बजारमा आयो, त्यसले मार्केटलाई चाहिँ थिच्यो, त्यो कारणले रेगुलेटरले यसलाई चाहिँ फिल्टर गर्नु पऱ्यो भन्ने भोइस पनि आइरहेको छ। अर्को चाहिँ ओपन मार्केट हो, योग्य सबैले चाहिँ सेयर निष्कासन गर्न पाउनुपर्छ। यहाँ नियामकले चाहिँ विवेक प्रयोग गर्ने अथवा चाहिँ विवेकीय अधिकार, आफ्नो विवेक प्रयोग गरेर तैँले पाउँछस् तैँले पाउँदैनस् भन्ने फैसला गर्ने अधिकार चाहिँ अब यो अहिलेको समाजमा यो उपयुक्त होइन भन्ने थट पनि छ। तपाईँ कुन प्रोसेसमा जानुहुन्छ, कुन थटमा जानुहुन्छ?
क्यापिटल मार्केट थ्योरीले के भन्छ भन्नुहुन्छ भने हामी क्यापिटल मार्केटको कुरा गर्दैछौँ।
Exactly, exactly,
Market should decide what should be the balance. यदि मार्केटमा सप्लाई बढी भएको लाग्छ मार्केटलाई भने नकिनिदिनुहोस् सेयर।
okay, good.
हामी त ल्याउँछन्, योग्य कम्पनीहरूलाई पठाउँछौँ, तपाईँ नकिन्नुहोस् न त भइहाल्यो नि, होइन? सेयर नकिन्नुभयो भने चाहिँ मार्केटमा सब्सक्राइबै भएन, कम्पनीले भन्छ कि यो मार्केट अहिले रेडी भएर हिँड्छ मेरो लागि। तर मार्केट रुलले के भन्छ भन्नुहुन्छ भने चाहिँ every eligible investors has the right to buy the shares, every eligible investors अथवा companies has the right to sell their shares, होइन? इस्यु गर्ने उनीहरूको पनि त राइट हो नि, मार्केटमा एसेस हुने। हामी रोक्न सक्छौँ कसैलाई इलिजिबललाई? तर के दिन्छौँ हामी? मेकानिजम दिन्छौँ, इन्फ्रास्ट्रक्चर दिन्छौँ, पोलिसिज दिन्छौँ, होइन? उनीहरूलाई कि तिमीहरूले यसरी जाऊ है सेयर, तिमीहरू एकैचोटि त्यहाँ जाने होइनौ नि, पहिला यहाँ जाऊ, रुट यो, प्राइस डिस्कभर गर, रोड सो गर, जम्मै जो भन्दैछ नि बुक बिल्डिङ मेथड युज गर, आफ्ना रिस्कहरू, आफ्ना इन्डिकेटरहरू सब पब्लिकली, प्रोस्पेक्टसहरू एभ्रिथिङ भन, मार्केटमा जाऊ, तिमीलाई लाग्यो। त्यो त मर्चेन्ट ब्याङ्कर पनि त छ नि बिचमा, उसले हेर्छ नि, मैले किनिदिएन भने उसले म किन्छु भनेर अन्डर राइट पनि त गर्नेवाला छन् नि त्यहाँ त, सब चिज छ त मेकानिजम।
ठिक छ। एउटा मार्केटमा एउटा रुमरलाई क्लियरिटी भनौँ, धितोपत्र बोर्डले निश्चित कोटा तोकेर वर्षमा 20वटा 50वटा कम्पनीलाई मात्रै आइपिओ दिने कुरा भयो।
Never never never, we don't have said anything.
अब चाहिँ यो चाहिँ ओपन, ओके।
यो विषयमा हामीले के भनेकै छैनौँ, कहीँ कहीँ कोटा त गएको छैनौँ। त्यो कसैले बनाएको न्युज हो भने that's fake, हामीले भनेको छैन। हामी त के भन्छौँ, मार्केट मेकानिजम।
मार्केटमा, स्टक मार्केटमा दुईवटा अर्को च्यालेन्ज पनि छ। एउटा चाहिँ साँच्चीकै उद्यमीहरूले पुँजी कलेक्सन गर्नको लागि आफूलाई पुँजी चाहिएर चाहिँ पुँजी सङ्कलन गर्ने एउटा जुन स्वाभाविक प्रक्रियाको लागि आइरहेको हामी देख्छौँ र कैयौँले हामीले चाहिँ यो सेयर निष्कासन गर्न नसक्दाखेरि पुँजी सङ्कलन गर्न सकेनौँ, पुँजी सङ्कलन गर्न नसक्दाखेरि हामीले प्रोजेक्टलाई अगाडि बढाउन सकेनौँ। बेसिकली हाइड्रो पावर क्षेत्रका मान्छेहरूले एकदमै धेरै उठाइरहेको इस्यु छ। अर्को चाहिँ इन्टेन्सन के देखिन्छ भने पुँजी चाहिएको हो या होइन भन्दा पनि हामी लिस्टिङ गर्छौँ र 100को सेयर 500मा बेच्छौँ, त्यो मेथडबाट, त्यो थटबाट चाहिँ मान्छेहरू स्टक चाहिँ मार्केटमा आउनु खोजिरहेको देखिन्छ। यो दुईटा थट कसरी तपाईँले यसलाई कसरी चाहिँ रेगुलेट गर्नुहुन्छ, होइन कहाँ हुनुहुन्छ र कसरी रेगुलेट गर्नुहुन्छ?
म तपाईँ कहाँ हुनुहुन्छ? त्यहाँ पनि तपाईँ कहाँ हुनुहुन्छ दुईवटा थटमा भन्नु होला। कुरा के हो भन्नुहुन्छ भने मान्छेका थट्सहरू विभिन्न हुनु, विचार विभिन्न हुनु, यो समाजको, यो चाहिँ नि हाम्रो देशको, राष्ट्रको, मान्छेको यो त स्वाभाविक प्रक्रिया हो नि त। कोही कुन थटले आउन सक्छ, कुन कुन थटले आउन सक्छ, ती आफ्ना थट्सहरूका कुरा भए। हामी के हौँ, हामी के चाहन्छौँ भन्दाखेरि बजारमा पुँजी प्रोडक्टिभ सेक्टरमा जाओस्, त्यो जुन कामको लागि पुँजी सङ्कलन गर्दैछन् त्यो काममा त्यो पुँजी युज गरून्। किनकि ultimate objective of the security boards of Nepal is to protect the interest of the इन्भेस्टर्स होइन, इन्भेस्टरको इन्ट्रेस्ट प्रोटेक्ट गरिदिने हो। त्यो भनेको के भन्दाखेरि उनीहरूले जुन जसलाई पुँजी दिन्छन् त्यो पुँजी राम्रो ठाउँमा प्रयोग भयो अथवा जे ठाउँ जे इन्टेन्सनले मागेका छन् त्यहाँ प्रयोग भयो भने पो उनीहरूको इन्ट्रेस्ट प्रोटेक्टेड भयो त। मिसयुटिलाइजेसन भइदियो भने त त्यो पुँजी गलत ठाउँमा गयो भने त्यो पुँजीले उनीहरूको इन्ट्रेस्ट प्रोटेक्ट गरेन। त्यसैले हामी के गर्छौँ त आइपिओ दिने मात्रै होइन, अहिले मात्रै जाऊ भनेर भन्ने होइन, अहिले राम्रा देखिएका पछि नराम्रो गर्लाउ भनेर पोस्ट आइपिओ हामी अडिट गर्ने भनेर हामीले भनिसकेका छौँ नीतिमा हाम्रो। अब हामीले त्यस्तै किसिमको गाइडलाइन लिइरहेका छौँ। आइपिओ दिएर मात्रै हुँदैन है, आइपिओ पछि पोस्ट आइपिओ कहाँ जान्छ पुँजी त्यो पनि गर्छौँ। र त्यसपछि जो तपाईँले भन्नुभयो कि त्यो इन्टेन्सन यसो गरेर प्राइस मात्रै इन्फ्ल्याट गरेर जान खोज्ने चिजहरू पनि त हाम्रो नोटिसमा छन् नि, त्यसलाई कसरी म्यानेज गर्ने, त्यसको प्राइसलाई पब्लिक के अरे यो सेकेन्ड्री मार्केटमा ल्याउँदाखेरि त्यसले ठुलो इस्यु नल्याओस् भनेर त्यसको लागि पनि हामी अरू रेगुलेटरी मेकानिजमहरू युज गर्दैछौँ।
बिग इस्यु बन्यो,
सो that कि मार्केटमा त्यस्तो यो कारणले गर्दाखेरि ओभर सप्लाई भएर हुन सक्ने अथवा डिमान्ड नै नभएर हुन सक्ने, जो तपाईँले प्राइस आइपिओको प्राइस र पछि ट्रेडिङको प्राइसको बिचको डिफ्रेन्सेसहरू हुन सक्छन्, ती चिजहरूलाई पनि हामी हेरेर अकर्डिङली हामी पोलिसीहरू ल्याउँदैछौँ।
बिग इस्यु बन्यो, बिग डिबेट बन्यो। निवर्तमान अध्यक्ष हुँदै गर्दाखेरि हाइड्रो पावरवालाहरूलाई चाहिँ आइपिओ नदिएको, निष्कासन अनुमति नदिएको कारणले उहाँहरूमाथि ठुलो ब्लेम पनि लाग्यो। व्यवसायीहरू सङ्गठित रूपमा खुलेआम रूपमा धितोपत्र बोर्डमाथि आक्षेप लगाउँदै पनि हिँड्नुभयो। विभिन्न इन्टरेक्सन प्रोग्राम पनि गरेको हामीले देख्यौँ। मिडियामा रिलिज गर्दाखेरि पनि उहाँहरूको एउटा कुरा के छ भने हामीले पुँजी सङ्कलन गर्न पाएनौँ, प्रोजेक्ट डेभलप गर्न पाएनौँ, हाम्रो कस्ट बढी भइरहेछ भन्ने कुरा उहाँहरूको कुरा छ। जुन कुरा सुन्दा भ्यालिड लाग्छ, जेन्युन लाग्छ। तपाईँले यसलाई कसरी लिइरहनु भएको छ, विशेष गरी हाइड्रो पावरवालाहरूलाई?
एकदम भ्यालिड लाग्छ हामीलाई, किनकि कुरा के भन्दाखेरि पुँजीको प्लान सबैको हुन्छ। एउटा इन्टरप्रेन्योरले आफ्नो इन्भेस्टमेन्ट गरिराख्नु भएको छ, उहाँहरूले पनि यो देशमा बिजुली बाल्न हाम्रो यत्रो चाहिने के अरे अन्धकारबाट उज्यालोतर्फ लैजानमा उहाँहरूको ठुलो कन्ट्रिब्युसन होला। एउटा इन्टरप्रेन्योरसिप लिनुभयो, उहाँहरूको पनि क्यापिटल प्लान हुन्छ, ब्याङ्कबाट ऋण लिनुभएको छ। अब त्यसपछि योसँग अलाइन गर्ने हाम्रो देशको नीति छ अहिले, यसमा अलगै बहस होला कि यो सेयर बेचेर गर्ने हो कि अरू किसिमका इन्स्ट्रुमेन्ट्सहरूबाट त्यसलाई हामीले गर्नुपर्थ्यो भन्ने विषयमा त्यो अर्कै सेक्टरको बहस होला। तर उहाँहरूको अहिलेको नीति के हो भन्दाखेरि ब्याङ्कबाट लोन लिने र पछि आइपिओ इस्यु गरेर अथवा क्यापिटल लिएर ब्याङ्कहरूको ऋणसँग अलाइन गर्दै डेट इक्विटी मिक्स मिलाउने उहाँहरूको नीति छ। र त्यो प्लानमा यति लामो समयसँग रोकिँदाखेरि उहाँहरू आक्रोशित हुनु, उहाँहरूले त्यो विषयमा आफ्ना गुनासाहरू पोख्नु स्वाभाविक हो। अब मैले मेरो पार्टबाट आन्सर दिने हो अहिले, एज अ सेभोनको लिगेसी लिएको आधारमा हेर्नुहुन्छ भने त एउटा कुरा भयो, तर मैले मेरो पार्टबाट आन्सर लिने हो भने के हो भन्दाखेरि उहाँहरूसँग हामी निरन्तर इन्टरेक्सनमा छौँ अहिले।
पर्छ पर्छ।
We are talking with them, हामी बोलाइरहेका छौँ इपानका साथीहरूलाई, बिच हाइड्रोका साथीहरूलाई, र के भनिरहेका छौँ भने अब त्यो रोक्नुपर्ने हाम्रो जेन्युन कुनै कारण होइन, तर कारण के भन्छ हाम्रा रिक्वायरमेन्ट्सहरू जो छन् फाइनेन्सियल गभर्नेन्सका अनि लिगल डकुमेन्ट्सहरू इत्यादि, त्यो हाम्रो उहाँहरूको इस्यु म्यानेजरहरूसँग पनि कुरा भइरहेको छ। They are quickly doing everythings whatever they can do होइन, within the short span of टाइममा जति सकिन्छ हामी यसलाई कसैलाई रोक्दैन। इलिजिबल जति छन् र भइसकेका जो चाहिँ तपाईँको अब अपरेसनमै पनि गइसकेका होलान् कतिपय प्रोजेक्टहरू त उहाँहरूकै पनि कमर्सियल अपरेसन गरिसकेका, हामी तिनीहरूलाई क्रमशः हेर्दै यहाँ आउने डकुमेन्ट्सहरूको आधार उहाँहरूको मर्चेन्ट ब्याङ्करहरूबाट जति अब यो किनकि आर्थिक अरू केही रोकिया छैन अहिले, खालि आर्थिक वर्षको एन्डमा भएको हुनाले यो हामीलाई नयाँ किसिमले हेर्नुपर्ने हुन्छ त्यहाँनिर फाइनेन्सियल, त्यति मात्रै रोकिया छ।
अर्को एउटा चासो के हुन्छ भने धितोपत्र बोर्डले रेगुलेट गर्ने कम्पनीहरू दुई किसिमबाट वर्गीकरण गर्न सकिन्छ। एउटा अरू पनि रेगुलेटर भएको अर्गनाइजेसनहरू जस्तो ब्याङ्कहरू, बिमा कम्पनीहरू जुन चाहिँ अलरेडी अर्को रेगुलेटरले पनि राम्रोसँग रेगुलेट गरेको हामी देख्छौँ। अर्को चाहिँ कुनै खास रेगुलेटर देखिँदैन, जस्तो हाइड्रो पावरको केसमा होला, हाइड्रो पावरमा छ अहिले, सिमेन्टमा होला अथवा चाहिँ होटलहरू सेक्टरमा होला, अथवा अहिले जस्तो मानौँ एकछिनको लागि मिडियाकै पनि सेयर आएको छ होइन।
अरू छ।
यस्तो चाहिँ अलिकति फाइनेन्सियली वेल रेगुलेटेड नभएको अर्गनाइजेसनहरू पनि तपाईँहरूसँग आउँछन्। अब रेगुलेट अर्गनाइजेसन र अनरेगुलेटेड अर्गनाइजेसनलाई बिहेभ गर्ने मामिलामा तपाईँहरूको पोलिसी के रहन्छ? सेम हुन्छ अथवा फरक हुन्छ?
बनाउँदैछु।
सेम हुन्छ कि फरक हुन्छ?
जलविद्युतको लागि अलग बनाइसक्यौँ, त्यो हुन त रेगुलेटेड नै भन्नुभयो, तर रेगुलेटेडै भए पनि कम्प्लिटली अब सेभेनमा आउनुपर्ने चिजहरूको लागि हामीले निर्देशिका बनाइसक्यौँ। म्यानुफ्याक्चरिङ टाइपको लागि हामी बनाइसक्यौँ, म्यानुफ्याक्चरिङ प्रोसेसको लागि that is also work. होटल्सहरूको लागि हामीले बनाइसक्यौँ। अनि कुनै अस्पतालै भन्नुभयो भोलि आउँछ, तिनीहरूको अलि हार्ड स्ट्रिन्जेन्ट रेगुलेसन हामीले तयार गरिसकेका छौँ, उनीहरूलाई अलिक फास्ट फरक किसिमले हेर्नुपर्छ। अब एग्रोको लागि हेर्नुपर्ने हुनसक्छ, फरक एग्रो इन्डस्ट्रिजहरू त विभिन्नका लागि हामीले बनाउँदैछौँ र यो कम्प्लिसन हुन्छ यो दसैँभन्दा अगाडिसम्म प्रायः सबैका रेगुलेसन निर्देशिकाहरू कम्प्लिट हुन्छन् होला। र त्यसपछि अलग सेक्टरको जो आयो त्यो सेक्टरको पढ्नुहुन्छ साथीहरूले, त्यही अनुसार उनीहरूलाई उनीहरूसँग डिल गर्नुहुन्छ। उनीहरूका रिक्वायरमेन्ट्स फरक हुन्छन् नि। एउटा हाइड्रो हेर्नु पऱ्यो भने कहाँ त्यो उतातिर खोलामा गएर उहाँहरूले बनाएको पानी टङ्की यताउता जम्मै हेर्नुपर्ने क्वालिटीहरू फरक हेर्नु छ भने एउटा सिमेन्ट फ्याक्ट्रीलाई हेर्नु भने फरक किसिमले हेर्नुपर्ने हुन्छ। त फरक फरक किसिमका स्ट्यान्डर्ड्सहरू बनाइदिएका छौँ, मजाले मर्चेन्ट ब्याङ्कहरूलाई पनि दिइदिन्छौँ, उहाँहरूले मजाले हेर्नुहुन्छ, सर्टिफाइड गर्नुहुन्छ, ल्याउनुहुन्छ। जो योग्यता त्यो अनुसारका पुगेका छन् ड्याङ ड्याङ तिनलाई जानुहुन्छ मजाले।
तपाईँसँग इन्डिभिजुअल मेरो क्वेसन रहेन, यो संस्थागत क्वेसन रह्यो।
हजुर।
एज अ मिडिया पर्सन हामी त फ्रिक्वेन्टली एउटा व्यक्ति आउनुहुन्छ जानुहुन्छ, फेरि अर्को आउनुहुन्छ, अर्कोसँग इन्टरेक्सन गरिन्छ। सेभेनका थुप्रै अध्यक्षहरूसँग हामीले इन्टरेक्सन गऱ्यौँ, धेरैको तपाईँको भने जस्तै यसको त पोलिसी नै रहन्छ, यसको त पोलिसी नै रहन्छ, यसको म नियमावली ल्याउँदैछु, नीति ल्याउँदैछु, फ्रिक्वेन्टली यो कुरा आउँछ। अर्गनाइजेसन कहिले बन्छ? धितोपत्र बोर्ड भन्ने कुरा यो संस्थागत स्वरूप लियो र त्यसले निरन्तर अविच्छिन्न रूपमा चाहिँ त्यसको चाहिँ पोलिसीमा चाहिँ हार्मोनाइजेसन कहिले हुन्छ?
यो इतिहासै हेर्नुहोस्, धितोपत्र बोर्डको इतिहास पनि त धेरै छोटो छ नि। एउटा 2013 सालमा आएको नेपाल राष्ट्र ब्याङ्कसँग आज 83 सालमा कति वर्ष भयो तपाईँको?
70।
70 वर्षको ब्याङ्कसँग एउटा 50 सालमा आएको भर्खरको ठिटोसँग तपाईँ कम्पेयर गर्नुभयो भनेपछि द्याट्स इन्जस्टिफाएबल। त्योबाट यहाँसम्म आउँदाखेरि यसले पनि त केही सिस्टमहरू बनायो नि त, यहाँसम्म पुगेको चिजलाई क्रेडिट दिने कि नदिने, जसले आएर दिनुभयो। हिजो मलाई थाहा छ, म एमबिए गर्दै थिएँ त्यति बेला, म यही क्यापिटल मार्केटमा एमबिएको थेसिस लेख्दै थिएँ र बागदरबारमा एउटा कोठामा थियो, बागदरबार अर्थ मन्त्रालयको एउटा कोठामा धितोपत्र बोर्ड थियो। त्यहाँ गएर मैले ब्राउसर्सहरू लिन्थेँ, दुई चारजना कर्मचारीहरू हुनुहुन्थ्यो। डाक्टर के अरे हाम्रो डम्बर ढुङ्गेलज्यूको अध्यक्षतामा बनेको भर्खरको संस्था थियो म एमबिए गर्दाखेरि। आज म यहाँ अध्यक्ष भएर आउँदाखेरि यही विषयमा चाहिँ पिएचडी गरेर यहाँ पुग्दाखेरि तपाईँले एउटा फरक इन्फ्रास्ट्रक्चर त पाउनुहुन्छ नि, धेरै चिज भएको छ, नभएको होइन। र अब त्यसमा हरेक आज सेन्ट्रल ब्याङ्कले पनि नयाँ नयाँ पोलिसीहरू ल्याइ नै राखेको छ, ऊ पनि कहाँको कहाँ पुग्दैछ हेर्नुहोस् त, प्रश्नहरू उनै हुन्छन् नि त। आज तपाईँ चाहिँ नि यत्रो डिजिटलाइज भइदिँदाखेरि खै तपाईँसँग डिजिटल करेन्सी, तपाईँहरूले त्यहाँ पनि प्रश्न गर्नुहुन्छ के कहिलेसम्म गर्नुहुने भन्नुहुन्छ। 70 वर्षको इतिहास भएको ब्याङ्कसँग पनि तपाईँका क्वेसन हुन्छन्, आज यो भर्खरको लक्का जवानसँग पनि तपाईँका क्वेसनहरू हुन्छन्।
ठिक छ,
हामीले इँटा थप्दै जाने हो।
ठिक छ।
यसको काम भनेको फेरि यो पनि हो, बुझ्नुहोस्, यसको काम भनेको पोलिसी गाइडलाइन्स इन्फ्रास्ट्रक्चर नै हो। हामीले अरू बजारमा गएर तपाईँको आफै ट्रेड गर्ने होइनौँ र आफै चाहिने तपाईँको कहीँ पनि संस्था जस्तो भयो हामीले त मेकानिजम नै दिने हो। र यो हरेक अध्यक्षले के, मैले पनि के सकेसम्म मेकानिजम दिएर जाउँ, म्याक्सिमम् पोलिसिजहरू र म्याक्सिमम् चाहिने तपाईँको रुल्स गाइडलाइन्सहरू इन्फ्रास्ट्रक्चर दिएर जाउँ भन्ने नै मेरो पनि इन्स्ट्रुमेन्ट्सहरू हेर्नुहोस्, अहिले इन्स्ट्रुमेन्ट्सहरू दिएर जाउँ, यही त हो नि मेरो उद्देश्य पनि।
हो, अहिले तपाईँले ठिक छ, अहिले तपाईँले अलिकति चर्चा गर्नुभयो हस्पिटलहरूको लागि छुट्टै पोलिसी जरुरी हुनसक्छ होइन, गाइडलाइन्सहरू हुनसक्छ, अथवा चाहिँ शिक्षा क्षेत्रको पनि आउन सक्छन् कलेजहरू, युनिभर्सिटीहरूले म चाहिँ इस्यु नै सेयरै इस्यु गर्छु भनेर आउनु पनि सक्छन्, खास गरी कलेजहरूले।
हजुर हजुर हजुर।
भन्दाखेरि जुन चाहिँ संविधानले पनि यो गभर्मेन्टको आधारभूत काम हो पनि भनेको छ होइन, तिनीहरूलाई लाग्ने पोलिसी र अन्य व्यावसायिक गतिविधि अलिकति यो शिक्षा र स्वास्थ्य बढी अलिक सेवामूलक सेम हुन्छ कि फरक हुन्छ?
एक्चुअली अहिले गभर्मेन्टले भन्छ कि शिक्षा र स्वास्थ्यवालाहरूलाई पब्लिकली आउन दिनु हुँदैन भनेर गभर्मेन्टको पनि पोलिसी बन्छ भने अहिले त अलिअलि निजी क्षेत्र जस्तो दियो नि त गभर्मेन्टले, त्यसैको आधारमा उहाँहरूले आउन खोज्नु भएको हुनसक्छ। तर यति स्ट्रिन्जेन्ट छ मैले बनाइरहेको छु कि जस्तो अस्पताल नै छ भने तिनीहरूको डक्टर, तिनीहरूको कतिन्जेलसम्म रहनुपर्ने हो, मेडिसिन तिनीहरूको यति बनाइदिएको छ डिटेलली हामीले कि त्यो भर्सक पब्लिकली नआउने भन्ने खोज्छ पछि होइन, पब्लिक कम्पनीको रूपमा आउँदाखेरि त्यति स्ट्रिन्जेन्ट छ तिनीहरूको। अब तपाईँको पब्लिक कम्पनी भइसकेपछि तिनीहरू त हामी के सोच्छौँ भने निरन्तर रूपमा तिनीहरूको एक्जिस्टेन्स छ, तिनीहरूको बिजनेस रहन्छ, तिनीहरूको डक्टरहरू त्यही किसिमले रहिरहन्छन्। अब फ्लक्चुएसन हुने जस्ता देखिए त्यहाँ सबै चिज अहिले खालि आइपिओमा आउनको लागि मात्रै त्यो देखियो, भोलि त अस्पतालै कहाँ जाने हो भन्ने जस्तो भयो भने त पब्लिक डुबेन। त्यसैले यिनीहरूको लागि अलिक धेरै स्ट्रिन्जेन्ट क्राइटेरियाहरू हुन्छन् होइन।
अर्को चाहिँ यो सेयरमा चाहिँ
र त्यो दोस्रो कुरा गभर्मेन्टले नै यदि त्यसलाई हामी शिक्षा र स्वास्थ्य हामी लिन्छौँ भन्यो भने त त्यो आउने कुरै भएन, सकियो त्यसको लागि।
अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो सेयर बजारमा डुअल ओनरसिप टाइपको छ भनेको प्रमोटर र पब्लिकको अलिकति विभेदपूर्ण प्राइस छ, यसको चाहिँ सम्पत्तिको मामिलामा पनि त्यही किसिमका उहरू छन् होइन। यो किसिमको पोलिसी कहिलेसम्म रहने, यो पोलिसी न्यायोचित छ?
यसमा हामी रिभ्यू गर्दैछौँ सबै कुराहरू। We are reviewing this policy for allotment of the shares यो, अनि तपाईँको यो कोटा हुन्छ नि, कसको कति कोटा हुने, प्रमोटर र पब्लिकको। वास्तवमा हामीले पढाउँदाखेरि त अरू देशहरूमा यो प्रमोटर पब्लिक सेयर भनेर फरक फरक क्याटेगोरी पनि हुँदैन, सबै एउटै किसिमका सेयर होल्डरहरू हुन्छन्। मैले पढाउने विषयवस्तुहरूमा यहाँ अलिकति फरक किसिमले आयो पहिलादेखि नै। अब हिस्टोरिकली खास गरी ब्याङ्कहरूमा, वित्तीय संस्थाहरूमा यो आयो, त्यसको आफ्नै लजिक छ त्यति बेला। अहिले समय चेन्ज भएको छ, हामी त्यसलाई रिभ्यू गर्छौँ र कुन किसिमले कसरी यो सिस्टमलाई इन्टरनेसनल्ली चाहिँ के अरे यो कम्प्याटिबल हुन्छ नि सबै ठाउँमा। त्यहाँ पढ्ने मान्छेले सेयर होल्डर भनेको के हो र यहाँ पढ्ने मान्छेले ब्याङ्कको सेयर होल्डर भनेको के हो अथवा कम्पनीको सेयर होल्डर भनेको के हो, कसरी चाहिने त्यसका डाइरेक्टर भनेका कस्ता हुन्, ती सबै चिजहरू उहाँ कसरी बुझ्छन्, यहाँका मान्छेले पनि त्यही कम्प्याटिबली बुझ्ने किसिमले हामी विकास गर्छौँ। यसलाई एकैचोटि झ्याममै हात हाल्यौँ भने त तपाईँहरूलाई थाहा छ यो त्यस्तो बेला पनि होइन, बिस्तारै ग्रेजुअल्ली विथ पोलिसी हामी त्यसलाई क्रमशः कम्प्याटिबल बनाउँछौँ। जो
रिभ्यूको मोसन के हुन्छ, एउटै बनाउने भन्ने हो कि अथवा चाहिँ एउटै बनाउने पनि दुईवटा किसिमबाट हुन्छ? एउटै बनाउने जस्तो जसरी ब्याङ्कमा प्रमोटर र सेयर होल्डर पब्लिक बिच फरक छ, त्यस्तै अरूलाई पनि सेम बनाइदिन्छौँ भन्ने पनि हुन्छ होइन?
होइन, यस विषयमा छलफल गर्दाखेरि तपाईँहरू जस्ता विज्ञहरूलाई पनि हामी बोलाउँछौँ नि, किन अथवा अरू अरू विज्ञहरूलाई पनि बोलाउँछौँ, सो that यो मोस्टली के जस्तो बनियोस् भने एकदमै बाहिरको मान्छेहरूले पनि नेपालमा यस्तो किसिमको एनोमली छ नभनोस्, हामी कहाँ पनि त्यो जस्टिफाएबल होस् र केही एक्सपिरियन्सहरूले यो किन गरेको हो त यस्तो भन्ने चिजहरूलाई पनि त्यसमा अकोमोडेट होस् भन्ने किसिमले हामी जान्छौँ।
नै मोसन के हो हाम्रो?
त्यसैले यसमा ठ्याक्कै यो मोडल पर्फेक्टली छोडिदिने भन्ने मोडलले पनि कहिलेकाहीँ काम नगर्न सक्छ विभिन्न इन्स्टिट्युसनहरूमा। त्यो इन्स्टिट्युसन वा त्यो कम्पनीले बुझोस् कि मेरो प्रमोटरहरू कतिसम्म बस्नुपर्ने हुन्छ, मेरो सेयर होल्डरहरू पुरै पब्लिक भइदिए पनि केही फरक पर्दैन भन्ने कुरा अलिकति कम्पनीलाई पनि लायबल बनाउने किसिमले हामी जाने हो कि।
यो म
जस्तो अब ब्याङ्कवाला हुन्छ, ब्याङ्कले जम्मै अब आज ब्याङ्क खोलिदिन्छु, भोलि चाहिने जम्मै हामी प्रमोटर बस्दैनौँ, अब हामी जान्छौँ पब्लिकले आज सेयर ल्यायौँ यति भयो भोलि जान्छौँ भन्यो भने त्यो ब्याङ्क नटिक्ने हो कि, त्यो ब्याङ्कले पनि भन्न सक्नु पऱ्यो नि त कमसेकम मेरो प्रमोटर लेभल यहाँसम्म पुग्नुपर्छ भनेर।
तपाईँले पक्कै पनि प्रधानमन्त्रीलाई भेटिरहनु भएको छ, प्रधानमन्त्रीले पनि यो स्टक मार्केटसँग रिलेटेड पिपुलहरूलाई भेटिरहनु भएको छ, तर उहाँको भर्सन के हो भन्ने कुरा आएको छैन होइन। प्रधानमन्त्री बालेनले स्टक मार्केटलाई कसरी हेर्नुहुन्छ? यसलाई चाहिँ अलि लिबरलाइज ढङ्गले लाने सोच्नु भएको छ कि अलि नियन्त्रित ढङ्गले लान सोच्नु भएको छ?
इन्डिभिजुअल्ली प्रधानमन्त्रीज्यूसँग मेरो यस विषयमा पर्सनल्ली कहिले भेट भएको छैन, एउटा ग्रुपमा भेट भएको हो प्रधानमन्त्रीज्यूले। उहाँले सबै स्टेक होल्डरहरूका कुरा सुन्नुभयो, इन्क्लुडिङ our हाम्रो सेबोनको पनि जे जे हामीले गरिरहेका छौँ त्यो कुरा हामीले उहाँलाई अवगत गराएको हौँ। सिस्टममा जाने विषयलाई उहाँले सपोर्ट गरिदिनु भयो, सिस्टम अनुसार जानुपर्छ हरेक चिज भन्नेमा प्रधानमन्त्रीज्यूको सपोर्ट थियो। बाँकी उहाँले अब यो भेटघाटबाट नै एउटा सिग्नल के हो भन्दाखेरि is interested यो मार्केट राम्रो होस्, ग्रोथ होस्, यसमा विकास होस् र एउटा चाहिँ नयाँ हाइट लियोस् भन्ने कुरामा प्रधानमन्त्रीज्यू पनि सहमतै भएर त यो भेटघाटहरू गर्नुभयो होला भन्ने कुरामा हामीलाई चाहिँ उ छ।
पुँजी बजारमा दुईवटा पोलिसी अहिले पनि विद्यमान छन्। एउटा पुँजी बजार पुँजीवाद अनुसार हुनुपर्छ भन्ने छ, एउटा समाजवाद उन्मुख पनि छ।
ए
जस्तो 10 कित्ते सेयर पुँजी नीतिलाई म समाजवाद उन्मुख पुँजी बजार भन्छु होइन।
हजुर।
अर्को चाहिँ के हुन्छ भने पुँजी बजार भनेको हाई रिस्क भएको सेक्टर हो भन्छौँ, तर हामी एकदमै पब्लिक सामान्य मान्छेले पनि यहाँ यिनीहरूलाई पनि इन्भल्भ गराउने प्रयत्न गरिरहेछौँ। यो पोलिसी निरन्तर हुन्छ कि तपाईँ रिभ्यू गर्नुहुन्छ?
यो पोलिसी कस्तो हुन्छ भने अब पुँजी बजार भनेको वास्तवमा बजार भन्ने चिज बुझ्ने हो भने त्यहाँ दुईवटा तिनवटा सिद्धान्तहरू हुँदैनन्। बजारले नै वर्क गर्ने भनेको त एउटै नीति हो, त्यो समाजवादी हुँदै हुँदैन होइन। पुँजी बजार मेकानिजम भनेको होइन, बजारमुखी भनेको नीति भनेको के हो भने तपाईँ इन्भेस्टर हो, तपाईँले रिस्क लिने हो, यो इन्स्ट्रुमेन्ट्समा किन्ने हो, तपाईँले कति किन्ने, 10 किन्ने कि 20 किन्ने कि हजारै किन्ने, त्यो तपाईँलाई स्वतन्त्रता दिने बजार हो के।
तपाईँले त्यो त पाउनुहुन्छ नि अहिलेको विद्यमान सेयर बजार।
अनि इस्यु गर्नेले पनि तपाईँको चाहिँ म कस्तो क्याटेगोरीलाई इस्यु गर्छु, कसरी जान्छु, यो स्वतन्त्रताको बजार पनि हो एक किसिमको होइन। हो, स्वतन्त्रताको दुरुपयोग नहोस् भनेर मात्रै त रेगुलेटर, त्यसै त मिनिमम ओभरसाइट म्याक्सिमम फ्रिडम भन्ने पनि छ।
त्यो तपाईँले भनेकै अघिको उदाहरण समाजवादकै सहित पनि हामी प्रभावित जनसङ्ख्यालाई दिन्छौँ, फलानु क्याटेगोरी दिन्छौँ, पछि अझ त्यसमा जेन्डर क्याटेगोरी पनि गर्न सक्छौँ, अनेक चिज जो भन्छौँ त्यो समाजवादी, त्यो चाहिँ नि समाजवादी क्यारेक्टर हो होइन। तर अहिले भयो अब किनकि हाम्रो संविधानले पनि त समाजवाद उन्मुख भनेको छ नि त संविधानले पनि, त्यसैले त्यसलाई मैले डिनाइ गर्न त सक्दैन संविधानलाई होइन। त यी चिजहरू अटोमेटिकल्ली करेक्सन हुँदै जान्छन् जब बजार विस्तार हुन्छ, कम्पनीहरू आउँछन्, हाम्रा मेकानिजमहरूले काम गर्न लाग्छ, इन्स्ट्रुमेन्ट्सहरूले काम गर्न लाग्छ। त्यसपछि त सिम्पल बजार मेकानिजमले के हो भने this is the market of the supplier and डिमान्डरको market हो नि होइन। सप्लायर र डिमान्डले यहाँ सेभिङ किन्ने र सेभिङ बेच्नेले होइन, मार्केट त त्यही हो। तपाईँसँग भएको पैसा पुँजी किन्ने र पुँजी बेच्नेको बजार हो यो होइन। विभिन्न क्याटेगोरीका विभिन्न रिस्क एपेटाइटका मान्छेहरूको लागि विभिन्न इन्स्ट्रुमेन्ट्सहरू ल्याउने, त्यही अनुसार किन्ने बेच्ने होइन, यो बजार हो। यसैको लागि हामी सुपरभाइज रेगुलेट गर्ने इन्स्टिट्युसन हो भन्ने मेरो।
यो सेयर बजारमा धेरै काम हुँदो रहेछ भन्ने कुरा पनि अनुसन्धानले देखियो, सार्वजनिक भएका रिपोर्टहरू त्यही भन्छ।
हजुर हजुर हजुर।
अर्को चाहिँ यो चाहिँ के भन्छ फ्रड, इन्टेन्सनली फ्रड गर्नेहरू पनि हामीले देख्यौँ, त्यो पनि सरकारी निकायहरू अथवा खास गरी सिआइबी तपाईँहरूले अनुसन्धान गरेका रिपोर्टहरूमा देखियो। यसले स्टक मार्केटको विश्वसनीयता एकदमै गुम्दै गएको छ। मान्छे पब्लिकली चाहिँ है यस्तो ठाउँमा त हामी कसरी इन्भल्भ हुने, यस्तो यस्तो खेलाडीहरू हुँदो रहेछन्, यस्तो यस्तो फ्रड भइरहेको रहेछ, हामीलाई त कसरी थाहा हुन्छ र हामी किन यहाँ इन्भल्भ हुने भनेर मान्छे एक्जिट भइरहेको पनि देखिन्छ।
हजुर हजुर हजुर।
अहिले पछिल्लो समय सेयरको ट्रान्ज्याक्सन पनि घटिरहेको छ, मूल्य पनि घटिरहेको छ। नयाँ सरकार आयो, नयाँ अर्थमन्त्री आउनुभयो, सेबोनको नयाँ अध्यक्ष आउनुभयो, कहीँ कतै सुधारको गुन्जाइस छैन। मार्केटले कन्फिडेन्स, विश्वास चाहिँ लिन सकेको छैन। तपाईँलाई लाग्ला मप्रति विश्वास छ, तर मार्केटले विश्वास गरेको देखिँदैन। अहिले मात्रै मार्केट हेर्ने हो भने त्यो देखिन्छ। कसरी सुधार गर्नुहुन्छ?
हेर्नुहोस्, अब यदि त्यो इन्डेक्समा मेरो चाहिने सेयर भ्यालु गणना गर्ने हो भने पक्कै पनि तपाईँको भने ठिक हो, यदि त्यो नै इन्डिकेटर हो भने होइन। त्यो यो नेपालको बढ्नै पर्ने, सधैँ बढिरहनु पर्ने इन्डेक्स, वान साइडेड इन्डेक्सले यदि सेबोनको अध्यक्षको, प्रधानमन्त्रीको, अर्थमन्त्रीको चाहिने तपाईँहरूले हिजो बढेकाहरू त आज कहाँ पुगे त? जुन अर्थमन्त्री आउनुभएको थियो, जुन सरकार आएको थियो, त्यो सरकारको बेलामा त धेरै बढेको थियो नि त। त्यो त्यहाँबाट यो अहिलेको जो स्क्यान्डलका कुरा गर्नुभयो त्यो त्यसको रिलेसन होला नि त त्यहाँ पनि होइन। त्यसैले यसलाई इन्डिकेटर बनाउनु हुन्न भन्ने मेरो मान्यता हो। हामीले इन्डिकेटर केलाई बनाउनुपर्छ भन्दाखेरि तपाईँको अर्ग्यानिकल्ली राम्रो, सिस्टमेटिकल्ली यस्ता चिजहरू नभएको अवस्था, बरु त्यो रोकिए कि रोकिँदैन, अथवा त्यसमाथि हामीले कति चाहिने वर्क गर्न सकिरहेका छौँ, हाम्रो सुपरभाइजरी क्यापासिटी कति बढायौँ होइन। त्यो बढाएर त्यस्ता खेलाडीहरू जो बजारमा तपाईँले भने जस्तै अरूमाथि आफ्नो इनसाइड इन्फर्मेसनको कारणले अथवा आफ्नो अनेक किसिमका यी मार्केटमा हुने विकृति म्यानिपुलेसनका कारणले जो अरूलाई शोषण गर्दाखेरि ती चिजहरू रोक्नमा तपाईँ सफल हुनुभयो भने पो इन्डिकेटर बनाउनुहोस् न त। तपाईँको इन्डिकेटर बनाउनुहुन्छ त्यो एकोहोरो बढ्नुपर्ने मार्केटलाई इन्डिकेटर बनाउने हो भने त यस म असफल अहिलेलाई, र हाम्रो सरकार पनि असफल अहिलेलाई।
ठिक छ, ठिक छ, ठिक छ। तपाईँको कार्यकालमा इन्साइडर ट्रेडिङ हुँदैन, यो सङ्गठित रूपमा व्यापार पनि हुँदैन, ठुल्ठुला फ्रडका इस्यु पनि आउँदैन।
सकेसम्म प्रयास। अब फ्रड गर्ने कत्रा विकसित मार्केटमा त अहिले पनि कारवाही हुनुपर्छ, मुख्य कुरा त्यो हो नि होइन। गर्नेवालाको इन्टेन्सन हुनसक्छ, हामी चाहिँ त्यो नहोस् भनेर हामी सिस्टम ल्याउँछौँ।